तले मन्दिर अहिले देखेको माथिबाट आयो
तपाईँहरू नेवार हो?
त्यही भएर त यो फेमस 55 झ्याले दरबार चाहिँ तपाईँहरूलाई यही हो है, देखाएँ मैले है। अनि पर्दै भए पनि हिँडियो, नहिँड्यो भने कसरी के गर्नु र? मैले दिँदा पो आउँछ, हेन्समले दिँदा पो आउँछ कि।
आउँछ कि हिरोले ए हान्छ। यस्तो कहाँ हुन्छ?
खाँदा हुँदैन।
अब इँटा मात्रै खप्प खप्प राखेको हो कि ऊ पनि सिमेन्टी पनि राखेको हो यो? शुभयात्रा पनि नभन्ने भनेपछि कस्तो निष्ठुरी होला भनेर।
म त यस्तै हो।
कलाहरूलाई चाहिँ मान्नुपर्छ। यो आमाले भादौले टोपी पनि लगाइसक्नुभयो किनेर पनि।
यो गोजीमा बोक्नु
माथि चाहिँ ठुम्बाको सिङ, तल चाहिँ चरा, के हो यो? ए ढिक्लो आएको रहेछ। चाप्चा कुरुङ भनेको बुढो माउली, चाप्चा कुरुङहरू पो त।
चाप्चा
भवन तपाईँले देख्न सक्नुहुनेछ, पुरै पुरातात्विक कलाहरू हेर्नुहोस् त ल। यो टेकामा यस्तो राम्रो राम्रो अन्तले दरबार।
दरबार दरबार
हजुर। ए मजाले तपाईँ नआएर हुन्छ? आमै त कम्ती ह्यान्डसम देख्नु भयो नि त अरे।
साह्रै नराम्रो थिएन।
अब हामी यो बिचको मन्दिर चाहिँ जाँदैछौँ है त। हेलो दर्शक नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई। धेरै पछि तपाईँलाई स्वागत गर्दछु। विविध कारणले गर्दा म भिडियो बनाउन पाइरहेको थिएन र तपाईँहरू समक्ष साक्षात गर्न पाएको थिएन भने धेरै पछि म भिडियो लिएर आएको छु। सबैले स्वीकारिदिनु होला र जो जति नयाँ आउनुहुनेछ तपाईँले चाहिँ त्यो रातो बटनलाई सब्सक्राइब गरेर माया गरेर गइदिनु होला भन्दै आज चाहिँ गाउँबाट चाहिँ मेरो सासू ससुरा आप्पा आमा आउनु भएको छ विशेष स्वास्थ्य जाँच चेकको लागि र फलोअप पनि थियो। त्यही भएर आज चाहिँ म उहाँहरूलाई फलोअप सकियो भने अब म उहाँहरूलाई चाहिँ भक्तपुर दरबार स्क्वायर र त्यहाँ 55 झ्याले दरबार घुमाउन लाँदैछु। तपाईँहरूले पनि हेरेर साथ दिनुहोला र जो जति जानु भएको छैन भने हेरेर आफ घुम्नु, तपाईँहरू घुम्नु होला है त भिडियो तर्फबाट भन्दै अब हामी उता लाग्यौँ है त, उतैको भिडियो देखाउनेछु। ओके ल हामी निस्केको।
तेरो त मलाई के
ल सोल्टिनीले चाहिँ के भन्ने हामीलाई शुभयात्रा,
म के भन्नु नभन्ने,
बाहिर निस्किन आएको।
शुभयात्रा पनि नभन्ने भनेपछि कस्तो निष्ठुरी होला भनेर।
म त यस्तै हो।
मेरो लागि नआमालाई
शुभयात्रा घुम्न जानुलाई पनि शुभयात्रा भन्नुपर्छ।
भन्नु परेन, मान्छेलाई एक सेकेन्डमा जे पनि हुनसक्छ।
जे पाइ त्यही हानिदिउँ कि क्या हो?
भन्नु पऱ्यो नि, भन्दैन त अरे। ल आमा आप्पा पनि तयार भइसक्नु भएको छ। अब यहाँ हामी ट्याक्सी कुदिरहेको छौँ। ट्याक्सीले एक्सेप्ट गरेको छैन। ल हेर्नुहोस् किन एक्सेप्ट गरेन, साथीहरूलाई पैसा दिएर भयो क्या हो। भक्तपुर दरबार स्क्वायर
ट्याक्सीले थाहा पाइहाल्छ तपाईँले गरेको भनेर, त्यही भएर होला नआएको ट्याक्सीहरू।
हो त, यस्तो ह्यान्डसमसँग जानु हुँदैन भनेर क्या हो। ए एक्सेप्ट गरे जस्तो छ। अँ एक्सेप्ट गऱ्यो, एक्सेप्ट गऱ्यो, लास्ट आउनु एक्सेप्ट गऱ्यो। यहाँ माथिबाट आउँदैछ, आमा टाढोबाट गऱ्यो त, टाढो टाढो भन्दा पनि
टाढै अस्ति त उता जाँदाखेरि है मम्मी कस्तो नपत्याउँदो आफ्नै प्राइभेट गाडी आएको थियो नि
आउँदैछ है त। अब ट्याक्सी आउँछ अनि हामी चढ्छौँ है त।
उता बस स्ट्यान्ड जाँदा के त हामीले ट्याक्सी भनेर
ल यहाँबाट ट्याक्सी, हाम्रो गाडी पनि आइसकेको छ। ल पस्नुहोस् पस्नुहोस्,
भनेको मानेन त।
ल हामी जान।
ल
राम्रोसँग घुमाएर आउनु नि फेरि उता उतै चाहिँ नजानु, फर्केर चाहिँ आउनु फेरि।
ल घुमाएर आउनु। उतै अर्को सोल्टिनी पाइहाल्छ, उतै घुम्छु।
अर्को सोल्टिनी पाएको यो सोल्टिनी सम्झेर आउनु न हौ।
आउँदिनँ हौ, के बुढो सोल्टिनीलाई के आउनु फर्केर।
कस्तो बुढो हौ तपाईँ।
ल ल लागौँ त। अब सरलाई पनि स्वागत छ मेरो भिडियोमा। हामी भक्तपुरसम्मको यात्रा गर्दैछौँ।
गर्दैछौँ।
हजुर त्यो के पोखरी हो भन्छ त्यो?
यात्रा सफल होस्।
हो त्यो सिधा पोखरीमा रोकिदिनु न है हामीलाई।
सिद्दपोखरी।
त्यहाँबाट हामी हिँड्दै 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 दरबार स्क्वायर पछि जान्छौँ। हामी लाग्दैछौँ भक्तपुरको यो सल्लाघारीबाट चाहिँ हामी अहिले टक्क सिद्दपोखरी र दरबार स्क्वायरपट्टि लागेको छौँ है त। देख्न सक्नुहुनेछ सल्लाघारीको सल्लाह जङ्गल सल्लाघारी।
A few moments later.
ल हाम्रो यात्रा कम्प्लिट भयो है त। ल तपाईँलाई शुभ यात्रा, दिनभरि राम्रो कमाइ होस् र राम्रो सेफ ड्राइभ गर्नु होला है।
हजुर ओके।
ओके हस्, ल बाई।
धन्यवाद।
अनि हामी अब निस्क्यौँ, हामी सिद्दपोखरी।
सिद्ध पोखरीमा छ।
हजुर त्यहाँ पसौँ है त।
ल अब हामी सिद्दपोखरी यसो घुमेर फर्स्टमा सिद्दपोखरी घुम्छौँ, अनि त्यसपछि बल्ल हामी दरबार स्क्वायरतिर र 55 झ्याले दरबार जानेछौँ। हेर्दै गर्नु होला।
झ्यालले पो त तले त होइन।
झ्याले तले त कहाँ हुनु। ल यो चाहिँ मेन गेट है त हाम्रो यो सिद्ध पोखरीको।
कहाँ त 55 तलेको
ढ्यान टाढा टुङडिस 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 गर्दै हामी आइपुग्यो नि त। ल हामी सिद्ध पोखरीमा चाहिँ लगभग आइसकेका छौँ। तपाईँलाई सम्पूर्ण देख्न सक्नुहुनेछ यहाँको दृश्यहरू। ल है ल है ल है ल है, यो चाहिँ पक्का सिद्दपोखरी हो, भक्तपुर अवस्थित।
हो।
रतिलो छ ठाउँ चाहिँ।
विशेष तर्पणी पूर्णिमा यहाँ मेला लाग्छ
हजुर रिखित पर्णिमा ए हो, त्यो खोइ मेला लागेको बेला चाहिँ आएको छैन, अरू बेला चाहिँ निकै आइयो।
यो जनै पूर्णिमा। हजुर, त्यहाँ लाग्छ क्या।
बोट चाहिँ यहाँ पर खेल्ने ठाउँ छ। ल एक यसो लगाउँ त एक राउन्ड होइन, हेरौँ।
लगाउनु आजको दिन निकै हो।
हजुर आजको दिन हाम्रो यसरी नै बित्नेछ।
आहा, सिद्ध पोखरी।
तपाईँहरूले हेर्नु भएको छैन भने र आउनु सक्नु भएको छैन, विविध कारणले आउनु सक्नु भएको छैन भने तपाईँहरूलाई म यसै भिडियोबाट घुमाउँदैछु है त। यो
कागहरू के खान्छ? ए माछा
माछालाई दिएको चारोहरू यिनीहरूले खान्छ नि, कागेले चारो खानु बसेकाहरू लाइन बसेर यी।
उडेर खुट्टा टिपेर खाने।
हजुर जाडोमा त मान्छे नै नहुँदो रहेछ, गर्मीमा
रहेछ
समस्या हुँदो रहेछ।
हजुर
त्यो छेउमा आएको चाहिँ खानु बसेको होइन त।
हजुर हजुर हो नि, माछाको चारो कागेले खाँदैछ है त।
देखो है, छैन।
हो नि, टाउकोमा हगिदिन्छ होला है त। राम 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 हट। यो चाहिँ बोटिङ गर्ने ठाउँ पनि हो, तर जाडोमा अब पानीमा खेल्नु को आउँछ र है। अहिले चाहिँ त्यत्तिकै थन्किराखेको छ बिचराहरू, के गर्नु यस्तै छ व्यापार बिजनेस। अहिले चाहिँ सबै बोट थन्किराखेको अवस्था। माछालाई चारो दिनु है त, दिउँ है। कुन चाहिँ खान्छ माछाले खास चाहिँ?
माछा भेरी खान्छ।
यो खान्छ? यसो कति हो?
50 रुपियाँ।
ले दिएर आधा हुन्छ पैसा। ए ल हिँड्ने, बोकेर हिँड्नुहोस्।
माछा छ र यहाँ देखिन्छ र आउँछ र आउँछ माछा खानु चारो खानु।
हजुर यही आउँछ नि माछा होइन र यहाँ? हजुर
देखा पर्दैन है यो जाडोमा त।
ए अलिक पर पर, हस् अलिक पर पर अरे। आपाले पनि फालिदिनु त परैसम्म।
छोरी पठाउँछु।
गाउँमा ढुङ्गा हाने जस्तो फेरि यसरी हान्नुहोस् है, यसरी हान्नु होला र फेरि पहिले दुख्ला फेरि।
ल खाउ त, खोइ खान पुग्दैन अरे।
खोइ त्यो के कपाल जस्तो उठ्छ कहाँ हुन्छ हौ गरौँ बाबु।
गरौँ अब जाडोमा बाहिर बाहिर ननिस्किँदो रहेछ कि यिनीहरू पनि, चिसोमा है क्या
खोइ त
खै
खोइ त ए
भन्छ क्या कुखुरा जस्तो कि।
भन्नु पर्यो नि।
खै निस्कि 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 यसो माछा हेरौँ भनेको त यार आउँदैन त।
ल त खोइ
धमिलोले आँखा देखेन कि हो?
आएन
कति गहिरो छ यो, गहिरो गहिरो होला।
हजुर खोइ को त कति गइरहेछ गइरहेछ थाहा भएन।
दिएन गऱ्यो त गएर चराहरू यिनीहरू पनि खाओस् न है।
यतापट्टि होला बेकारमा
पानीमा डुब्नुभन्दा त
मुखैमा अट्दैन, मुखैमा अट्दैन नि त,
खानु खोज्छ त पर लम्की लम्की।
त्यहाँ भयो भने चाहिँ कस्तो हुन्छ भने पानीले भिजेर कमलो हुन्छ नि त, अनि त्यो चोक्टिन्छ क्या।
नरम हुन्छ।
यो त अब यत्रो त चोक्टिँदैन नि त के।
यो कागको मुखमा चाहिँ अट्छ।
के रहेछ यो? के हो यो?
हजुर
के हो यो?
यो के हो यो?
यो मकैको फुल होला,
मकै त होइन, मकै यस्तो कहाँ हुन्छ?
खाँदा हुँदैन
खाउँ खाउँ छ त होइन।
जस्तै छ त, यो न्युट्रल जस्तै छ।
के हो त यो?
हजुर कागे पो भक्कु आएर त के को ए
लग्यो पनि आएन है माछा त एउटा आएन।
खोइ मैले दिँदा पो आउँछ, हेन्समले दिँदा पो आउँछ कि।
आउँछ कि हिरोले? ए ह्यान्डसम हिरो त होइन त, ह्यान्डसम हिरो हुँदैछ। ए निकै परेको है बसन्त तपाईँले हानेको त।
खै त
म पनि आट खोइ त आएन
लगिन्छ है
आएन त होइन।
हौ।
ए साथीहरू सुतेको रहेछ।
बेकारमा।
आएन,
छ कि छैन को
छ ठन्न छ नि। वर्ष वर्षमा एउटा कसैलाई ठेक्का दिन्छ नि माछा मार्नुको लागि यहाँ।
यहाँ माछा
हजुर हजुर, ठेक्का दिन्छ।
बल्छी हानेर त निकाल्छ नि।
जाल ठुलो जाल
बल्छी होइन, जाल वारिपारि पुरै जाल यसो टाङ्छ अनि वार गरेर ए ती निकाल्छ।
ऊ पर निस्क्यो, रातो हो कि क्या हो कि क्या हो त्यो?
खोइ
ऊ
ओ रातो पनि रहेछ नि।
हो रहेछ, रातो पनि रहेछ।
हो हो हो, ल त्यसो भए जाउँ न त भने, चक्कर नलाउने भएदेखि बाहिर आयो हामी सिधै दरबार स्क्वायरतिर लाग्नेछौँ है त। हेर्दै गर्नु होला। हामी यहाँबाट आउट भयो। यस्तो ढोका चाहिँ फेरि कति चारतिर छ है, चारतिर नै यस्तो ढोकाहरू चाहिँ छ। तर हामी चाहिँ अर्को ढोकाबाट निस्क्यौँ। यता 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 छ।
के भने आएको छैन नि मैले त,
टोइलेट आएको छ कि छैन? टोइलेट आएको छ भने ए
छैन,
आएको छैन होइन।
न त यहाँ छ क्या टोइलेट। ल हामी जाँदैछौँ है त।
फेरि त आउँछ,
हजुर,
के अरे?
फेरि त आउँछ नि,
फेरि
टिकट हेर्नु मन लाग्यो भने आउँछ।
आउँछ भने जानु नि त, अनि एकैचोटि
ए फेरि त
के हो
हुन्छ क्या।
आउँछ नि भनेको, फेरि त आउँछ नि भनेको
हजुर, उता यताबाट ए यताभित्र पर जानुहोस् त।
त्यो भित्र?
तपाईँ जानु नजाने?
नजाने।
जानु भए यता है।
ए हुन्छ।
आउनु भने यता चाहिँ यता पुरुषको है टोइलेट र उता चाहिँ महिलाको टोइलेट छ। यो चाहिँ भक्तपुर दरबार स्क्वायर जाँदा जाँदै बाटैमा पर्ने अर्को पनि यो सानो सानो पोखरी छ। यो पोखरीको नाम चाहिँ थाहा भएन। यहाँ पनि साइकलवाला के बोटहरू टन्नै हुन्थ्यो, अहिले सबै जाडोको कारणले गर्दै अहिले चलाउनु। त्यो माथि हजुर
माथि ठुलै छ त्यो
ठुलै छ। हजुर, फाइनल्ली भक्तपुर दरबार स्क्वायर र 55 झ्याले दरबार चाहिँ हामी प्रवेश गर्दैछौँ है। तल देख्न सक्नुहुनेछ। ओके, प्रवेश गरियो है त, प्रवेश गरियो, प्रवेश गरिँदैछ ल है त, हेर्नु होला अब। ल यो समग्रमा हामी भक्तपुर दरबार स्क्वायर पसिसक्यो। यही भक्तपुर दरबार स्क्वायर पस्यो हामी आपा।
पस्यो।
हजुर,
अन्त
कला मान्नुपर्छ है। ल हेर्नुहोस्, समग्रमा यस्तो ठाउँहरू छन्, तपाईँले देख्न सक्नुहुन्छ। मन्दिर आज विद्यार्थी भ्रमण गराउनु ल्याएर रहेछ, थोरै छ नि त। आमामामा, कुन स्कुलको हो यो? कुन स्कुलको हो यो? थोरै छ नि त विद्यार्थी त। राम राम राम, भक्कु छ त यहाँ चाहिँ। ल है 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 ल, सबैजनालाई दर्शक नमस्ते, दर्शक नमस्ते। हेलो हेलो हेलो, ल है सबैलाई भक्तपुर दरबार स्क्वायरमा स्वागत छ है। ल ल ल ल, विद्यार्थीहरू आमामा, ल ल ल
किन रमाइलो
ल, हामी दरबार स्कुलको देखिसकेको छौँ। यहाँ पनि
यहाँ खिच्दिएर नि
ए हो,
यो विशेष चाहिँ यो दरबारलाई भन्छ
यो त रात
होइन, यो 55 झ्याले त आएकै छैन, 55 झ्याले त अलिक अझै पछाडि हो। यो चाहिँ मेन प्राङ्गण भनेको चाहिँ यही हो है। यहाँबाट तपाईँले पुरातात्विक विभागहरू सबै देख्न सक्नुहुनेछ, सामानहरू।
राष्ट्रिय कला सङ्ग्रहालय
हजुर, सङ्ग्रहालय त्यहाँभित्र छ है,
बनाएकै हो।
बनाएको हो नि यो कला हेर्नु त अहिलेको।
कृष्ण मन्दिर त यहाँ पनि बनाएको छ नि
हजुर, अहिलेको यो कला गर्नेहरूलाई यस्तो कला आउँछ हेर्नु त, राम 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 राम। ल देख्नु सक्नुहुन्छ पक्कै।
विदेशीले
हजुर, ल हेर्नुहोस् कलाहरू।
त्यो हनुमान ढोकाको घन्टी र यो घन्टा र त्यो घन्टा ठुलो परै ठुलो
उत्रै देख्छु म त, उत्रै होला यो।
हो र?
हो के यो सानो छैन घन्टी, आमामामा यो पनि
खै त ठुलो छ नि घन्टा, कति ठुलो हो र?
कसरी बनायो कसरी
हो नि। कलाहरू हेर्नुहोस्, हात्तीको कलाहरू। यहाँ फोटो खिच्दै रहेछ, अलि हामी रजाइदिउँ है त। ल हेर्नुहोस् यहाँको कलाहरू, कला संस्कृति झल्कने गरी यहाँको कलाहरू हेर्नुहोस् त। आमा
त्यहाँभित्र देउता चाहिँ तर बन्द छ।
खोइ ढोका खोल्छ खोल्दैन हो मन्दिरलाई।
यो मन्दिर हो,
खोइ मन्दिरको नाम चाहिँ थाहा भएन, मन्दिर पछाडि जाँदा पनि देखिँदैन के हो, देखिँदैन
शिव मन्दिर प्रसाद। अहिलेको कलालाई मान्नुपर्छ। यत्रो यत्रो काठहरू कहाँ पाए त भन्नु
हो नि। त्यो काठमा यस्तो कला हेर्नु त, यो कला अलिकति मिस्टेक भयो भने त सक्यो त, फेरि मेचेर फेरि अर्को बनाउँछु मिल्दैन त।
हेर्नु त, हेर्नुहोस् न, यो गरेर रहेछ, गरेछ।
अनि डिजाइनहरू हेर्नु त, आमा कला चाहिँ मान्नुपर्छ है पहिलेकोहरूलाई। हजुर मन्दिर यस्तो छ। आमामा मन्दिर त
कस्तो लाग्छ होला नि।
यहाँ पुरा रिनोभेसन पनि गर्दै हुनुहुँदो रहेछ, बनाएर चाहिँ होइन पुनर्निर्माण गरेर फेरि यहाँको धारा संरक्षण गर्दो रहेछ भनौँ न, धाराहरू संरक्षण गर्नुको लागि बनाउँदो रहेछ। विशेष प्रकारको मन्दिर छ है यहाँ, प्रायः जसो फोटो खिच्नेको लागि भिडै नै हुन्छ भनौँ न। टक्क यो सिँढीमा बसेर।
हात्ती गेडा घोडा
हजुर बाघ, यो चाहिँ बाघ होइन त, बाघ यसरी सिँढी सिँढी छ।
बाघ
कलाहरू मान्नुपर्छ आमामा, हट कलाहरू। ल तपाईँलाई पचपन्न झ्याले दरबार देखाउँछु भनेर चाहिँ हामीले उताडि गएर ल्याइयो र आपाले पनि हेर्नुभयो।
म चाहिँ के भेटेको। हजुर,
यो पचपन्न झ्याले दरबार भने चाहिँ यो है।
दरबार यही हो।
हजुर यो हो। अब यहाँ कतिवटा झ्याल छ गर्नु होला, माथि टपदेखि नै गर्नुपर्छ फेरि। त्यहाँदेखि 1 2 3 4 5 6 7 8 9 10, ए कति रहेछ यो त 55 मात्रै होइन त यसको त।
त्यो र साध्य हुँदैन नि, यिनीहरूलाई पनि झ्यालै मान्नु पऱ्यो नि त।
हजुर पल्लोपट्टि वल्लोपट्टि सबै गन्दा त हजुर 200-300 पो रहेछ के को 55 मात्र।
यो सानोहरूलाई झ्यालै हो।
यो पचपन्न झ्याले दरबार
योभन्दा पनि यो पो मलाई त अचम्म लाग्यो।
अझै कला त यो पो छ त हेर्नु त।
अघि हेर्नुहोस् त, काठको लगाएर।
अनि ल कलाहरूलाई चाहिँ मान्नुपर्छ। यो त नेपालीले बनाएको होला कि हो, यो त विदेशी आयो होला यो बनाउनु त राम्रो नेपाली नै है।
होइन होइन, नेपाली नै होला।
ल हेर्नु त यो
यो काठको छ, काठको कहाँ विदेशीहरू आउँछ।
टेका कसरी चाहिँ बनाएको त त्यस्तो हेर्नु त, त्यो
त्यतिखेर
हेर्नुहोस् त।
घोडा हेर्न त्यो जुर्से निकालेको।
हजुर,
पढाइ लेखाइ पनि थिएन।
आमामामा न त्यतिलाई इन्जिनियर थियो।
मान्छे पनि चढेको।
पढाइ थिएन।
अनि अब ठ्याक्क यो टेका र यो टेकाको बिचमा चाहिँ त्यो ठिक्क साइजमा आइपुग्छ भनेर चाहिँ कसरी बनायो? न टेढो हुनु पर्ने नि।
यो चाहिँ सिमेन्टको रहेछ खम्बा, यो चाहिँ पछि फेरेको हो कि जस्तो लाग्यो।
हजुर त्यो बिचको हो त्यो चाहिँ सिमेन्टिक हो त्यो चाहिँ त्यो।
त्यहाँबाट माथि बस्ने ठाउँ पनि रहेछ नि, सिँढी
हजुर छ रहेछ,
त्यो सिँढी बनाएको मात्रै हो, पस्ने ठाउँ त छैन।
भरे छ।
छ होला पस्ने ठाउँ, म हेर्छु है त।
बनाएको मात्रै हो।
पस्ने ठाउँ पनि छ यहाँ, खै यहाँ पस्ने ठाउँ पनि छ त। ए ढिक्लो आएको रहेछ, ढिक्लो आएको छ नत्र पस्ने ठाउँ त रहेछ नि त। सिँढी यो हो है रहेछ टकटक, तर माथि बन्द गर्छ नत्र माथि पनि पसेर हेर्नु पाइन्थ्यो। कला चाहिँ हो कि आमा है। यो कलाहरू हेर्नुहोस् त ल, यो टेकामा यस्तो राम्रो राम्रो।
काठ ढुङ्गा भएको स्थान, काठ ढुङ्गा भएको
पचपन्न झ्याले दरबार चाहिँ तपाईँहरूलाई यही है देखाएँ मैले है। अब यहाँभित्र के के छ त्यो त अब तल चाबीलाई चाहिँ यत्रो देख्न सकिँदैन, भित्र चाहिँ अब पस्न पाइन्छ पाइँदैन त्यो थाहा भएन। पछि यदि पाइन्छ भने म कुनै दिन आएर चाहिँ पसेर तपाईँलाई भित्र पनि देखाउने कोसिस गर्नेछु। यो नै होला है। के पढ्नु हुँदैछ आपा?
ललितपुरका राजा श्रीनिवास मल्ल 1681देखि 1784 मण्डप बनाएका हुन् भन्ने लोककथन चलिआएको छ।
ए इस्वी सम्वत 1644।
1640
आमामा पुरानो छ है, धेरै पुरानो।
कहाँ हो
का समकालीन ललितपुरका राजा श्रीनिवास मल्लले यो मण्डल बनाइदिएका हुन्।
इस्वीसम्म पूजनका लागि
राम्रो कति पुरानो छ यो, यत्रो सोलो के चुलो जस्तो कहाँबाट पायो यो?
बोकेर त के गरी बोकेर त्यस्तोहरू त यो त पछि बनाएको र यो त पाटनको सबभन्दा पहिलो पनि यो त।
पछि पछि बना होला। हजुर, समग्रमा यहाँको चाहिँ ल हेर्नुहोस्, यो पछाडिको भवनहरू तपाईँले देख्न सक्नुहुनेछ, पुरै पुरातात्विक भवनहरू। अब यहाँको कला र डिजाइनहरूको त कुरै नगरौँ, कस्तो छ अब बयान गरेर सकिँदैन। यहाँको यस्तो ठाउँ छ, यहाँको कलालाई हेर्नुहोस्।
अझै किराँतकालमा पो कला बयान गरेको भए किराँतकालको देखाएँ।
हजुर हजुर। अनि यो मेन माथिको यो मन्दिरमा हामी पस्नेछौँ, त्यहाँ पसेर त्यहाँबाट हामी फेरि देखाउनेछौँ।
यो माथि
ल त्यहाँ पस्छौँ, अब गएर एकछिन त्यहाँ पस्छौँ, हामी त्यहाँ जाँदैछौँ है त, हेर्नु होला। फोटो खिच्नेको धुइरो छन्, भिडियो बनाएको धुइरो छन् यहाँ। हात्ती दुईपट्टि छ। ल let's go. ल सबैजना पढ्न सुरु गऱ्यो त। Okay let's go. आमा आपा माथि पुगिसक्नुभयो, म पछाडि जाँदैछु। ल आइपुग्यो,
बल्ल बल्ल
सास बढ्यो। ए हामी आइपुग्यो, माथि बस्यो। यो मन्दिरको नाम चाहिँ खास के हो मलाई पनि थाहा भएन। विदेशी पाहुनाहरू पनि हुनुहुन्छ, विशेष भिजिट गर्नु आउनु भएको छ। कहाँ कहाँ कुन कुन देशबाट यसरी घुम्न आउनुहुन्छ। हामी यहीँ हुँदा पनि कति घुम्न आउँदैनौँ है, त्यसो नगरौँ। आफ्नो परम्परा ठाउँ र रमणस्थल घुमौँ।
अनि पुरानो थियो, भत्किएको रहेछ नि,
हजुर, भत्काएर फेरि नयाँ बनाउँदै रहेको।
पैँचामा भत्किएको होला।
हजुर, सबै भुइँचालो भत्किएको भन्दा चर्केको थियो, फेरि अनि भत्काएर बनाएको यो।
सर यो कश्मीरको मुठै लागेको छ है यो पनि।
हजुर यो ल हेर्नु न कत्रो मोटो मोटो नि, राम राम राम।
हजुर
यो त एउटा रुखै हो यो त।
रुखै हो,
अनि कला चाहिँ यहाँभित्र के छ हो?
खोइ
शिवलिङ्ग जस्तै छ,
होला
शिवलिङ्ग जस्तै छ।
हजुर, हो कि के हो
यिनीहरू सबै काठे गाछ छ है यिनीहरू,
तल तल
हजुर?
त्यो ढोकाहरू सबै काठे गाछ छ।
काठ नि हेर्नु त यी
यो त पछि बनाए जस्तै छ त यो त। यो मन्दिर चाहिँ
खोइ को त हौ?
पछि नै होला यो, सिकेर बनाएको होला।
आमा कला चाहिँ मान्नुपर्छ ल,
यो चाहिँ यो चाहिँ हो
यस्तो यस्तो छ कला। अनि एउटै उमा चाहिँ यसरी बनाउनु भनेको त धेरै ठुलो हो
इँटाको छाना
है,
झिँगटीको छाना।
चकितै पार्ने कला छ नि यहाँ है। ल हेर्नु सक्नुहुन्छ प्राङ्गण।
पहिलो मन्दिर चाहिँ के हो? पहिलो
ऊ पान्तले दरबार।
पाञ्चली दरबार, दरबारैहरू थियो।
हजुर, पान्तले मन्दिर सुन्नुभएको?
हजुर
पान्तले मन्दिर त्यही हो, यता अलिक त्यहाँ जानुपर्छ, भरे त्यहाँ पनि जानुपर्छ, त्यहाँ हेर्नु पर्छ नि, त्यहाँ गएर फेरि हामी गएको थियौँ नि होइन, तल नाचेको हेरेको।
गएको
अनि
यता हजुर नाच्छ नि अगाडि अगाडि उनीहरू।
चारैतिर गहुँ है।
हामी पछि हजुर हस्। यो मन्दिरको परिक्रमा गर्दैछौँ, यस्तो छ है।
आज दिनको जाडो
यो चाहिँ फुटेछ के,
हजुर
यो चाहिँ फुटेको
हजुर, त्यो चाहिँ सब फुटेछ नि,
यो नचिरेको, यो डल्लै गरेर फोटो भएर फुट्यो, चिरेको फुट्दैन नि।
डल्लै थियो, त्यो पड्क्यो होला क्या त्यो। हजुर हो, परिक्रमा गर्दैछौँ है त यो मन्दिरको चिसो चिसो मौसममा।
हजुर, पुरातात्विक कलाहरू चाहिँ आज मजाले हेरियो यहाँको ठाउँहरू। यो अब इँटा मात्रै खप्प खप्प राखेको हो कि ऊ पनि सिमेन्टी पनि राखेको हो? यो
त्यो पहिले माटो इँटै पोल्दैखेरि यस्तो बनाएर पोलेको रहेछ।
थप थप राखेको मात्रै जस्तो छ त, केहीले अड्काएको छ त त्यो चाहिँ? होइन, हात्ती कत्रो कत्रो हो यो फेरि, दुईपट्टि हात्ती।
हात्तीहरू ल हात्ती
राम राम राम, धन्न सुबानी रहेछ, हामी के गरेन। ल ल ए
राम्रो छ,
यो त भनेको त डर लाग्दो रहेछ, दोराहरू के डर नडराउ।
हो नि,
गर्व लाग्यो।
यसलाई चाहिँ सिंह भन्छ। ल तिलो सिंह छ है यहाँ चाहिँ, देख्न सक्नुहुन्छ।
चाबाहरू ठुल्ठुलो बनाएको रहेछ।
हजुर चाबा, हजुर चाप्चा कुरुङ भनेको बुढो माउली हो नि त, चाप्चा कुरुङ भनेको बुढो माउली, चाप्चा कुरुङहरू पो त।
चाबा चाबा हजुर, चाप्चा कुरुङ
यो चाहिँ हाम्रो
निमा गुरुङ भनेको दुध ए ऊ अरे दुधमाउली
दुध माउली
दुध माउली।
निमा गुरुङ चाप्चा गुरुङ बुढोमाउली।
ए
अनि के जाति खुप्री माउलीलाई
हो नि।
के जाति
अब त्यो चाहिँ ऊ होला टुप्पा समाउली होला,
खोइ को त त्यो त मलाई पनि थाहा छैन होला,
टुप्पा समाउली भण्डारी
बुझौँला त्यो होइन। अब हामी पान्ताले मन्दिर जान्छौँ है त, त्यहाँ पान्ताले मन्दिर तपाईँहरूलाई देखाउनेछौँ, हेर्दै गर्नु होला है त।
छन त छ होला।
भाल ए मजाले तपाईँ नआएर हुन्छ आमै त।
म पनि आयो आएन।
ल ल तपाईँ
सामानहरू ल हेर्नुहोस्, यस्तो सामानहरू भक्तपुरमा पाइन्छ। सामानहरू खतरा खतरा पाइन्छ उहाँहरूको। आमा यस्तो भयो त चिजहरू त, कलाहरू। अब हामी यो बाटोबाट जाँदैछौँ है त पान्ताले मन्दिर हेर्नको लागि। टुङ डिस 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 चेप्पा चेप्पा पस्ने हो नि। कलाहरू कलाहरू कलाहरू। ल फाइनली हामी यो पान्ताले मन्दिरमा चाहिँ आइपुगेको छौँ है। अब यसको हामी अगाडि भागबाट चाहिँ पसेर पनि देखाउनु छ है तपाईँहरूलाई। ल हेर्नु सक्नुहुन्छ यो पान्ताले चाहिँ यो हो। यो चाहिँ हाम्रो पान्ताले मन्दिर, यो पान्ताले मन्दिर अहिले देखेको माथिबाट यहाँ हो पान्ताले मन्दिर। पान्ताले छ त
पाँचवटा छाना छ।
हजुर, 1 2 3, पान्ताले मन्दिर पाँचवटा छाना, 1 2 3 4 5, पाँच तले मन्दिर छ। हामी पसेर पनि देखाउनेछौँ।
नौदुर्गा मन्दिर पनि नौदुर्गा मन्दिर
यता हो ए ए यहाँ पनि पसौँ न, आउनुहोस् पसौँ न, अब दर्शन त गर्नु पऱ्यो पसेर। दर्शन गरेर हामी यता फोटो सेसन गर्दैछ बहिनीहरूले, एकछिन फोटो सेसन गर्नु दिउँ। पान्ताले मन्दिरको यो
मल्ल राजाको
गतिर
मल्ल राजा
जान्छ। यो मल्ल राजाहरू हो, यो मल्ल राजा के भन्नुभयो?
एउटै हो, मल्ल राजाको हो।
ए देख्नुहोस् कलाहरू चाहिँ मानिस। ल पसौँ, ल पसौँ।
हस्, यो त ढाल पनि फुटाइदिएछ।
हजुर त्यही त, पानी पनि पर्न थाल्यो अलिअलि है। अब हामी पस्छौँ है त। हामी पस्दा भयो हजुर हस् ल धन्यवाद। बस्दैछ है त आपाहरू। उता आमा आपा चाहिँ माथि पुगिसक्नुभयो। यहाँहरू घुम्दै
दुख्यो। अहिले त केही छैन, उत्रिने बेलामा गाह्रो हुने हो कि तपाईँलाई?
हट गाह्रो हो, झन् गाह्रो हुन्छ अब,
उत्रिने यस्तो छ नि त।
साह्रै ठाडो भयो क्या चाहिँ अलिकति हो अलिकति यसलाई स्लोप स्लोप बनाउनु पर्ने कि बुढापाकाहरूलाई चाहिँ गाह्रो भयो नि।
होइन, यो पहिलेदेखि नै यस्तै हो, यो पहिलेदेखि नै यस्तै हो रे। यो मान्छे कस्तो भने यो मन्दिरमा होइन,
आजको समस्या होइन, यो वर्षौँ
यो मन्दिरमा मान्छे हतपत चढ्दैन थियो क्या, त्यही भएर गर्दा मन्दिर खुल्दैन नि।
अँ होला, त्यो पनि खुल्दैन खुल्दैन।
हजुर नेपालको हुनुहुन्छ? नेपालकै हुनुहुन्छ?
हजुर नेपालकै हो, तर जस यो जिल्ला बाहिरको थिएँ त्यही भएर।
जिल्ला बाहिर।
हजुर त्यही भएर।
हामी त यही जिल्लाको हो। ए म त होइन नि,
ए हजुर ल हस्।
म त तराईको।
ए हो हजुर ल हामी यो मन्दिरमा पनि घुम्दैछौँ। आपा आमा कता घुम्नु हुँदैछ? यो ढोकाहरू पनि खोल्दैन है। बुट्टा हेरौँ राम राम कसरी बनाएको यो ढोका पनि, हेट सानो छैन त। काष्ठ कलाहरू चाहिँ मान्नुपर्छ यहाँको। आमा हट त खोइ आपा आमा त भेट्दैन त, पल्लोपट्टि पुगिसक्नुभयो क्या। ल मन्दिर के छ क्या दामी छ भने आमा हट।
त्यो चाहिँ भत्किएको रहेछ, भत्किएको रहेछ।
हजुर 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 यो चाहिँ भत्केछ। हजुर त्यो भूकम्पले 72 सालको भूकम्पले धेरै लडायो नि।
मारो नि त।
हजुर त्यही भएर नि।
पत्लोमा त मान्छे चढ्नु
पान्ताले मन्दिरमा चाहिँ हामी आएर अहिले दर्शन गरिसक्यो है, घुमफिर पनि गरिसक्यो। तर यहाँ चाहिँ पुरै भोटे ताल्चा छ है। भोटे ताल्चा त हेर्नुहोस् न, पस्नु मिल्दैन यहाँ, कडा बनाएको ताल्चा चाहिँ। आमा हट यो कला हेर्नु न आमा हट। ल अब हेऱ्यो, अब हामी हिँड्यो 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 हिँड्यो, अब ओह्रालो झरियो। त बिस्तारै झर्नुहोस् है, एकदम गाह्रो छ यो बा।
हस् चलो यहाँ लड्यो भने त मरिन्छ त।
हजुर गाह्रो छ है, गाह्रो छ। आउनुहोस्,
अच्छा
हात समाएर हिँड्नुहोस् है।
झन् दुईजना
के हो यो अगाडि त कहाँ भेडा हान्ने चरा पर्छ त यो त अगाडि त।
त चरा के को चरा त?
माथि चाहिँ ठुम्बा, माथि चाहिँ ठुम्बाको सिङ, तल चाहिँ चरा। के हो यो?
त्यो त गढ रहेछ, गढ।
गडुर पो क्या है। ओहो सिंह, यो चाहिँ सिंह, सिंह नवदुर्गा मन्दिर है त। यो चाहिँ टाढाबाट हेरौँ है त। नवदुर्गा मन्दिरले हामी सबैलाई रक्षा गरून् है त, हामी सबैजनालाई।
नवदुर्गा मन्दिर भक्तपुर।
हजुर बजाइ पनि दिनुहोस्, घन्टी बजाइदिनुहोस्, टङ लुखा। रक्षा गरोस् नवदुर्गा भवानीले हामी सबैलाई। स्टुडेन्टहरू ल आपाले भादौले टोपी पनि लगाइसक्नुभयो किनेर पनि।
ए यो गोजीमा बोक्नु है,
ए
ल प्याक गर्दै
ठिक छ, साइज त ठिक भयो नि है।
त्यो लाउने अब।
ठिक छ एकदम।
ल ठिक छ, गजब।
अनि माथि मात्रै टुटुलीले भयो त, माथि
होइन ठिक छ, होइन हुँदैन नि, होइन भातगाउँले त यतिको ठिकै हो।
ल्याउन छोपेको राम्रो त,
अलिक त्यो डाँडा त छोप्नु पर्छ।
ल
टोपी लाउने र नलाउने रे भन्छ।
हजुर
म केस काट्दाखेरि आपालाई छोटो काट्नु के बुरुरुको भन्छु, केस अलिक लामो राख्छ क्या।
1200 साडीको चाहिँ
साडी
अनि मैले छोटै काट्नु भनेको
1000
ल ल जाऊँ है, ल गयौँ हामी।
गर्नु काट्नु भनेको।
साउजी तपाईँको टोपी किन्नु दोकानमा है।
मेरो हस् ल है त, ल बाई।
टोपी सम्झिनु।
ल आउनुहोस्,
भक्तपुरे भाकालाई टोपी पनि किन्यो।
टोपी पनि। आमा कम्ती ह्यान्डसम देख्नु भयो नि त अरे।
मान्छे झन् साह्रै नराम्रो थिएन, लुगाले।
चर्कीको फेरि एउटा
आमालाई आपा जोगाउनु गाह्रो भयो अब।
साह्रै साह्रै नराम्रो थिइनँ अरे।
ल अब हामी कता, अब हामी अझै घुम्दै पर एउटा पोखरी छ, त्यो पोखरीतिर घुम्न जाँदैछौँ।
यहाँ त बेहुली जुत्ताहरू हेर्दैछ।
यता चाहिँ बेहुली जुत्ताहरू जति पनि लगाउनु जुर्नेहरू यता सबै छ है त। ल यो पोखरीमा पनि हामी जाँदैछौँ। उ त्यो मन्दिरको बिचमा जाने विचार गर्दैछौँ।
यो एभोकाडो हो कि
हजुर हो एभोकाडो
एभोकाडो
एभोकाडो हामीलाई चाहिँ मन परेन फेरि।
मलाई त पछाडि मन पर्नु थालेको थियो, कहाँ पाउनु
बानी नहुँदा नि यो होइन, पहिलोचोटि नमिठो हुन्छ खल्लो, तर पछि त मिठो हुन्छ नि फेरि खाँदै गएपछि त।
अँ रे, त्यसै भन्छ सबैले,
हजुर हजुर मजा।
चम्चीले उ गरेर खानुपर्ने रहेछ।
अझ त्यो उहरूसँग
सबैले त्यसै भन्छ।
त्यो स्वास्थ्यको लागि पनि राम्रो रहेछ।
एकदम
यो ड्रागन फ्रुट चाहिँ त्यति मिठो लागेन,
हो।
च्याउ च्याउ कस्तो कस्तो भयो।
क्रच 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 भन्नु।
तपाईँहरूको फलेर खाइसक्नु भएको?
हजुर अब सुरु गर्छ फेरि फुल्नु।
सानो बिरुवाहरू पनि रहेछ।
हजुर ल हेर्नुहोस् त, अब हामी यो बिचको मन्दिर चाहिँ जाँदैछौँ है त।
कस्तो हरियो
ल गतिलै छ पोखरी त, मन्दिर यो हो।
ठुलो पोखरी यता उता पनि।
ल
यहाँ त बाह्र रहेनछ केटाकेटी हुन त
छैन, ठुलो मान्छेसँग मात्रै आउनु पर्यो, केटाकेटी आउनु भएन। यस्तो छ है मन्दिर।
बाह्रै रहेन
यो हेर्नु त, अब इँटै मात्रै त खप्ट्याएको होइन र, यो
अर्कै खालको नि यो त मन्दिर त।
जस्तो छ।
इँटैले मात्रै खप्ट्याएको छ त, अरू केले टाँसेको छ त यसलाई?
हजुर,
सिमेन्टी बाल्लो लाग्छ छैन।
काठ चाहिँ उच्च होला कि त्यो पनि सिमेन्टको हो?
काठ त त्यो त काठ हो, यो त काठ हो, यो त
काठै हो। हजुर,
नाग। आमामा नाग त गतिलो छ त हौ।
नाग पोखरी के अरे, यो नाग राखेको छ।
हजुर नाग पोखरी हो। के छ हेर्नुहोस् त त्यहाँभित्र,
शिवलिङ्ग
शिवलिङ्ग नै। ल बस्नु यहाँ घाममा एकछिन बस्नु है, खुट्टा झुन्ड्याएर हुन्छ कि कसरी हुन्छ, कसरी हुन्छ, बस्नु चाहिँ पर्यो, तातो हुनु पर्यो कि एकछिन बस्नु।
अन्त गर्मी
अब यहाँ खुट्टा, अब खुट्टा सुट्टा अब एकछिन सर्दी फ्यालौँ आनन्द।
आपालाई जिस्क्याउँथेँ, आपालाई जिस्क्याउँथेँ, के छ अररिएको जिउ हो, उठ्दा बस्दा हाम्रो त यसरी नरम हुन्छ त भन्छ।
ल
अब त
आफै अरे
म पनि काङ्ग्रो गर्न थालेँ। के हो
अब आपाले फेरि जिस्काउने बेला आएछ त अब। ल अब यहाँबाट हामी बिदा हुन्छौँ। यहाँ पनि हेरियो, घुमियो, बसियो एकछिन। अब हामी घरतिर लाग्छौँ।
यहाँ फोटो खिच्नु है।
के हो
भएको टुप्पीको चटक्क परे हाम्रो आपाको फोटो निस्क्यो। हामी अब नास्ता खान्छौँ अनि त्यसपछि घरतिर लाग्छौँ गाडी पक्रेर है त। हेर्दै गर्नुहोला। आजको भिडियो समग्रमा यस्तै देखाएँ, सबैले माया गरिदिनु होला भन्न चाहन्छु है त। ल अब हामी खै आबा आमाले खाजा खाने मन गर्नु भएन, जुजुधौ खाँदैछ। जुजुधौ
के गर्नु पर्दो हुन्छ।
दही के दही लस्सी नै हो क्या, त्यो लस्सीलाई जुजुधौ भन्छ।
लसी त्यो लसी पनि खाएको छैन म, कस्तो हुन्छ हो
लस्सीलाई लस्सी खाइन्छ अनि त्यसपछि हामी लागिन्छ।
लसी।
हामीले यो जुजुधौ लस्सी पनि खाइसक्यो, किसमिस चाहिँ आधी उधी खाइसक्यो फेरि। मन पर्दैन कि भन्नु हुँदै थियो, मन पऱ्यो भने त खानु हुँदैछ। आपालाई पो ढिलो हुने भयो फेरि, मैले यो रुसो लगाइहालेँ।
यहाँ त एभोकाडोको रुख रहेछ कि
हजुर।
उ त्यो एभोकाडो। जुजु त आयो हाम्रो,
तपाईँहरू नेवार हो? ए।
त्यही भएर त यो फेमस नेवारहरूको। ल ट्राई।
के घोप्ट्याएर खानु उचालेर त पुगिहाल्छ त।
हो त्यो घोप्टेर खानु हो, त्यो हो त्यो। चान्ने बच्चै छ आपा।
चाल्नु।
मिठो हुन त मही
हजुर होइन,
मही हो।
दही फिटेको
दही नै हो,
लाएर मात्रै
फिटेको के फिटेको?
फिटेको हो, दही हो कि हो, महीको त हुँदै हुँदैन।
त्यो नेवारको त्यो चुचे करेला जस्तो खान्छ कुरो चाहिँ के पो अरे त्यो?
चुच्चे करेला
चुचे करेला जस्तो हुन्छ नि कालो।
यो मही, यो
त्यो चाहिँ के को मासुको के होइन
ए होइन, यस्तो पिठोको हुन्छ बनाएर बिचमा चाहिँ अब चाकुहरू के के लगाएर बनाउँछ क्या त्यो मासु लगाउँदैन।
मधेसमा मधेसीहरूले
माल चाहिँ तल रहेछ है, तल नछोड्नु माल।
म त माथि पनि भेटेँ एउटा।
महँगो किसमिसबाट लास्टमा। ल अब खाँदैछौँ, हेर्दै गर्नु होला, साथ दिँदै गर्नु होला।
मोमो खानुहुन्छ खानुहुन्छ तपाईँ?
नै मोमो मन पर्ने मान्छे। क्युआर गर्नु पर्यो। कति भन्नु हाम्रो?
एकछिन पाएन दाइ।
हजुर
Thank you दा।
हस्, welcome. तपाईँहरूलाई पनि फेरि फेरि आउनेछौँ है।
आउँदै गर्नु।
हस् हजुर। हाम्रो यो एयरपोर्ट हुँदै जाने होइन? हजुर, एयरपोर्टतिर हुँदै जाने हो। ल बस्नु, अगाडि बस्नुहोस् ल तपाईँहरू। ल अब हामी हजुर गइहाल्ने यो।
गइहाल्छ अरे।
अब एकछिन मान्छेहरू खोज्दा बढ्दा त्यस्तै हो, मान्छेहरू त खोज्नु पऱ्यो नि त। तर अब हामी घरतिर अहिले त हामीले ट्याक्सी मात्र किन्न सकेको थियौँ, अहिले त ठुलो बसै किन्नु होइन। सानो त पहुँच बढिहाल्यो नि हाम्रो, टक्क ठुलै गाडीमा झ्याप्पै जाने हामी है त। ल हामी ठ्याक्क यो गैरीगाउँ ओह्रालोमा चाहिँ उत्र्यौँ, तर पानी मस्त पऱ्यो है यहाँ चाहिँ धेरै मलाई, त्यही भएर हामी फलाइचामा बसिरहेको छौँ। अब एकछिन पछाडि हामी यो बाटो ओह्रालो लाग्छौँ। ल ल ल ल ल भयो नि पानी परेर त आम्मामा,
यता त पानी पऱ्यो, ठुलै पो पऱ्यो पानी त, हेर्नु त
पानीले पऱ्यो त, त्यही त नि,
पुरा भिजिनु हो।
पानी त पऱ्यो गतिलै। अब तातो चाहियो होइन, अब
तातो चाहियो।
यो निकाल्नु न, त्यो निकालेर यो लाउँदा भयो त।
निकालेर कहाँ बोक्नु फेरि?
यो यहाँ बोक्दा हुँदैन यो हो, त्यो त्यसो गर्नु मिल्दैन त।
कोट्याउनु मिल्दैन, कोट्याउनु अप्ठ्यारो हुन्छ बरु यसै माथि
होइन त्यही लाउनु, यही लाउनु नत्र भने। हजुर अँ
यो बरु कच्चा गरेर गोजीमा लाउनु हुन्छ।
ल हेर्नुहोस् है, पानी धेरैमा पानी पर्यो, तर यो पानीले बिरामी पनि बनाउँछ नि, थाहा छ तपाईँहरूलाई। त्यही भएर धेरै भिज्नु हुँदैन यो पानीमा एकदम, किनभने जो वायुमण्डलमा चाहिँ नराम्रो प्रदूषण हावाहरू तैरिरहेको हुन्छ, अनि त्यो पानीले चाहिँ तल झार्छ, त्यसले गर्दाखेरि अलिकति हामीलाई बिरामी बनाउने सम्भावना धेरै म्याक्सिमम हुन्छ। त्यही भएर धेरै नभिज्नु होला पानीमा, भोलिदेखि जति भिज्दा नि हुन्छ। काठको फलाइ चाहिँ बसिरहेको छौँ हामी। ल हामी पानी पर्दै भए पनि हिँडियो, नहिँड्यो भने कसरी के गर्नु र, पुग्नु परिहाल्यो घर। त्यही भएर मगममा ज्याकेट ओढेर हिँडिँदैछ।
हजुर।
अब के गर्नु, बागमती तर्नु लाग्यो। म यस्तो छु हालत, यसो गरेर चाहिँ खिच्दैछु तपाईँलाई है त, म यस्तो देखाउँदै। ल फाइनली हामी घरमा आइपुग्यो। अहिलेसम्म तपाईँहरूले भिडियो हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै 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 मुरी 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 धन्यवाद। सधैँ यसरी नै माया साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु र सकेसम्म राम्रो राम्रो तपाईँहरूले रुचाए अनुसारको कन्टेन्टहरू लिएर आउनु पाऊँ भन्दै यो भिडियोमा चाहिँ बिदा हुन चाहन्छु। ओके बाई बाई। नयाँले सब्सक्राइब गरेर गइदिनु होला है त।